लिलाबल्लभको अध्याय समाप्त भयो अथवा केही बाँकी छ? अब काहीँ पनि ठाउँ छ कि छैन? यति पनि ठाउँ छ कि छैन अब उनी विरुद्ध मुद्दा दर्ता गर्ने?
होइन, न्यायको म एउटै कुरा भन्छु, न्यायको ढोका कहिले पनि बन्द हुँदैन। न्यायको एउटा ढोका बन्द हुँदाखेरि अर्को ढोकाहरू खुल्छ।
यो त चुक्कुलै लाउन खोजे हो नि।
होइन, चुकुल लगाउन खोजे पनि चुकुल चाहिँ एउटा कालखण्डमा त्यो चुकुल फुस्किन्छ।
राजारामजी, तपाईँको चाहिँ नि के हो क्या, जहिले त्यो बेला चाहिँ नि संसद विघटनको पक्षमा, अहिले लिलाबल्लभको पक्षमा गाली खाने आदत बसिसक्यो हो तपाईँलाई?
त्यसो होइन, हिजोको संसद विघटन हामीलाई संवैधानिक थियो भन्ने लाग्यो।
यो चाहिँ नजिरको गम्भीर उल्लङ्घन हो, कानुनको गम्भीर गम्भीर उल्लङ्घन हो र कार्यक्षमताको पनि अभाव हो।
त्रुटि भयो होइन
र यो भनेको चाहिँ कार्यक्षमताको अभाव भनेको यो एउटा यस्तो मामिला हो जसमा चाहिँ महाभियोग पनि आकर्षित हुन्छ। यो चाहिँ अदालतमा बसेर स्वेच्छाचारिता गर्न पाइँदैन।
भनेको न्यायाधीशमाथि महाभियोग लाउन सकिन्छ, त्यो आकर्षित हुन सक्ने अवस्था हो यो।
अदालत एक्ज्याक्टली, किनभने हुनसक्छ। र वास्तवमा के छ भने सरकारी वकिल कार्यालयले मुद्दा उनलाई चाहिँ 11 जनालाई मुद्दा चलायो, उनी मन्त्री भएकै कारणले उनलाई उन्मुक्ति दिएको देखिन्छ,
मुख्य दोषीलाई उन्मुक्ति दिइयो।
उनलाई मुद्दा चलाइन।
तस्करी गर्न चाहिँ नि मान्छे लिएर गएका, मान्छे बेचेका, नभएकालाई आफ्नो चाहिँ नि मन्त्रालयका आफ्नो कार्यालयका कर्मचारी भनेर हस्ताक्षर गरेका त्यस्ता व्यक्तिको नि बचाउ गर्ने हो र? यो त कोर्टको इज्जत जाँदैन, कालो कोर्टको
एउटा होइन, एउटा कुरा चाहिँ तपाईँले जुन पुष्टि भयो भन्नुभयो, त्यो पुष्टि भएको कुरामा सरासर खारेज गर्छु मैले।
पुष्टि नै हो नि।
आखिर चोलेन्द्र शमशेरको प्रकरण हामीलाई थाहा छँदैछ।
हो,
उनले पनि चाहिँ के छ भने चित्तमा देखेँ भनेर, चित्तमा लाग्यो भनेर छोडिएको थियो।
चित्तमा लाग्यो छोड्दे,
अहिले पनि के हो भने सर्वोच्च अदालतको आफ्नै नजिरहरूको कानुनहरूको उल्लङ्घन भएको छ, होइन?
उल्लङ्घन भयो। तपाईँ यति धेरै बोल्नुभयो, कालो कोट लाउनु भएको वरिष्ठ अधिवक्ता हो, अधिवक्ता होइन तपाईँ, वरिष्ठ अधिवक्ता हो, अपहेलनाको मुद्दा लाग्ला तपाईँलाई।
हो होइन। अपहेलना एउटा के छ भने defence, truth is a defence.
Lila Ballabh Adhikari यहाँबाट जापान जानुभयो। जापान गएपछि होइन, अरू व्यक्ति नि गए।
एक्लै जानुभयो?
जाँदा उहाँले नचिनेका व्यक्तिहरू मलाई लाग्छ 3 जना या 4 जना व्यक्ति चाहिँ उहाँले बोकेको होइन, उहाँ जानु एउटा कुनै कार्यक्रममा जानु भएको छ है उहाँले।
कतिजना बोक्नुभयो? पक्नु न, कतिजना बोक्नुभयो? बोक्नुभयो। उहाँले कति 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 लाख उठाएर बोक्नुभयो?
न्यायाधीशबाट पनि अदालतको अवहेलना हुनसक्छ, यो कुरा त स्थापित भएको छ नि त।
सरकारको इसारामा चले भन्ने लाग्यो हो कुमार चुडाल न्यायाधीश तपाईँलाई?
अब अहिले त्यतातिर म जान चाहन्न।
तपाईँ त उहाँको पक्षमा मुद्दा लड्दै हुनुहुन्छ, त्यो आधारमा तर्क गर्नु होला, तर यस्ता काइते तर्क पत्याइदिनु पर्ने अब हामीले
होइन, म काइते त यस्तो त हजुरले अब क्वेसन सुन्ने हजुरको अधिकार हो होइन, त्यो कुरा मैले सम्मान गर्छु।
होइन। त्यो त हो, त्यो भने मैले सुरुमै भने नि तपाईँलाई।
तर हजुरको प्रश्नमा चाहिँ मेरो उत्तर के छ भने
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हामीसँग हुनुहुन्छ। नमस्कार।
नमस्कार।
के दुर्भाग्यपूर्ण भन्न मिल्छ?
होइन, अब यो चाहिँ राज्यका सबै निकायहरूलाई एउटा कानुनको अनुशासनमा राख्ने काम चाहिँ सर्वोच्च अदालत हो।
हो,
सर्वोच्च अदालत विधिको शासनको र संविधानको एउटा चाहिँ अभिभावक हो, रक्षक हो।
रक्षक हो नि यो।
हामी सर्वोच्च अदालतबाट के आशा गर्छौँ भने राज्यका अरू निकायबाट स्वेच्छाचारिता प्रदर्शित भयो, कानुनको उल्लङ्घन भयो भने यो चाहिँ एउटा करेक्सन, त्यसलाई एउटा करेक्सन गर्ने, त्यसलाई एउटा करेक्ट पाथमा लैजाने काम चाहिँ सर्वोच्च अदालतको हो। सर्वोच्च अदालतको एक्ज्याक्टली त्यो सर्वोच्च अदालतको त्यो संवैधानिक दायित्व हो।
यो त गेट किपर हो नि।
It is a constitutional duty of the Supreme Court कि स्टेटका सबै इन्स्टिट्युसन्सहरूलाई स्वेच्छाचारी हुनबाट रोक्नु। उनीहरूले अधिकार क्षेत्र नाघेर काम गर्छन् भने, उनीहरू बदनियत राखेर काम गर्छन् भने, उनीहरूले कानुनको दुरुपयोग गर्छन्, if there is a abuse of process, त्यस्तो स्थितिमा सर्वोच्च अदालत एउटा यस्तो इन्स्टिट्युसन हो, एपेक्स इन्स्टिट्युसन हो, जसले स्टेटका अरू अर्गन्सहरूलाई कानुनको घेराभित्र बस्न बाध्य गर्छ। अब सरकारी वकिल कार्यालयले मुद्दा नचलाउने निर्णय गर्यो, प्रहरी प्रतिवेदन स्पष्ट रूपमा आएको छ, त्यसले स्पष्ट रूपमा मुद्दा चलाउने राय दिएको छ, मुद्दा चलाइयोस् प्रतिवादी भनेर बनाउनु भनेर भनेको छ।
पुलिसले भनिसक्यो,
तर त्यसलाई नाघेर के भयो भने सरकारी वकिल कार्यालयले मुद्दा उनलाई चाहिँ 11 जनालाई मुद्दा चलायो, उनी मन्त्री भएकै कारणले उनलाई उन्मुक्ति दिएको देखिन्छ,
मुख्य दोषीलाई उन्मुक्ति दिइयो,
उनलाई मुद्दा चलाइन। यो चाहिँ विधिको शासनको लागि दुर्भाग्यजनक थियो। त्यो दण्डहीनतालाई प्रश्रय दिने काम भएको थियो।
प्रश्रय दिने खालको थियो।
आज मैले सर्वोच्च अदालतको लामो बहस भयो, मैले धेरै लामो सबै कुरा राष्ट्रिय अन्तर्राष्ट्रिय नजिरहरू सबै राखेको छु र त्यसमा पनि नेपालको आफ्नै अदालतले दुईटा एकदमै महत्त्वपूर्ण नजिरहरू स्थापित गरेको छ। सुन्तली धामीको केसमा नारायण सिंह राजपूत भनेको त्यो आफ्ताब आलमको केस हो, जसमा चाहिँ के छ भने आफ्ताब आलमलाई पनि मुद्दा नचलाउने निर्णय भएको थियो र त्यसमा सर्वोच्च अदालतले यो चाहिँ मुद्दा चलाउनु भनेर निर्णय भएपछि, परमादेश जारी गरेपछि अनि त्यसपछि अदालत पुनः उनलाई चाहिँ के छ भने मुद्दा चलाइयो।
आफ्ताब आदेश।
आज चाहिँ उनी जन्मकैद भएको छ।
हो।
सुन्तली धामीलाई पनि का केही मान्छेहरूलाई, अभियुक्तहरूलाई, प्रतिवादीहरूलाई मुद्दा नचलाउने निर्णय भएको थियो। सर्वोच्च अदालतले त्यसलाई मुद्दा चलाउनु भनेर परमादेश गर्यो र तिनीहरूमाथि मुद्दा चलाइयो। भनेपछि सर्वोच्च अदालतका त्यस्ता सिरिज अफ नजिरहरू छन्, ल्यान्डमार्क केसेसहरू छन्। सर्वोच्च अदालतले गरेका निर्णयहरू त्यो चाहिँ बाध्यात्मक हुन्छ। सर्वोच्च अदालत आफ्नै लागि पनि त्यो बाध्यात्मक हुन्छ। त्यो चाहिँ तल्लो अदालतका लागि मात्र होइन, स्टेटका अरू इन्स्टिट्युसनहरूका लागि मात्र होइन। त्यो अब यो त सिङ्गल बेन्च हो।
Single bench.
Single बेन्चको लागि त झन् त्यो त त्यसले त काट्नै सक्दैन। सिङ्गल बेन्चले सर्वोच्च अदालतद्वारा स्थापित नजिर, ठिक छ, लार्जर बेन्च, 5 जजेस बेन्च संवैधानिक इजलासमा यो मुद्दा एक्ज्याक्टली यो त या कुमार, यो त सिङ्गल इजलास हो।
ए, यो कुमार चुडालको इजलासमा थियो होइन? कुमार चुडालको इजलासमा।
सिङ्गल इजलास नयाँ व्याख्या गर्नै पर्यो भने पनि लार्जर बेन्चले गर्ला, 3 जजेस बेन्चले गर्ला, 5 जजेस बेन्चले गर्ला, तर 1 सिङ्गल जजेस बेन्चले त्यसलाई चाहिँ ओभरराइड गर्दैन। यो भनेको यो चाहिँ नजिरको गम्भीर उल्लङ्घन हो, कानुनको गम्भीर गम्भीर उल्लङ्घन हो र कार्यक्षमताको पनि अभाव हो।
त्रुटि भयो होइन?
र यो भनेको चाहिँ कार्यक्षमताको अभाव भनेको यो एउटा यस्तो मामिला हो जसमा चाहिँ महाभियोग पनि आकर्षित हुन्छ। यो चाहिँ अदालतमा बसेर स्वेच्छाचारिता गर्न पाइँदैन।
भनेको न्यायाधीशमाथि महाभियोग लाउन सकिन्छ, त्यो आकर्षित हुन सक्ने अवस्था हो यो।
अदालत एक्ज्याक्टली, किनभने हुनसक्छ। र वास्तवमा के छ भने आखिर चोलेन्द्र शमशेरको प्रकरण हामीलाई थाहा छ नै छ।
हो,
उनले पनि चाहिँ के छ भने चित्तमा देखेँ भनेर, चित्तमा लाग्यो भनेर छोडिएको थियो।
चित्तमा लाग्यो, छोड्दे,
अहिले पनि के हो भने सर्वोच्च अदालतको आफ्नै नजिरहरूको कानुनहरूको उल्लङ्घन भएको छ।
उल्लङ्घन भयो।
सर्वोच्च अदालतले व्याख्या गरेको छ कि सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्रका अगाडि महान्यायाधिवक्ताको अधिकारले त्यसलाई ओभरराइड गर्न सक्दैन भनेर सर्वोच्च अदालतले बोलेको छ। मुद्दा चलाउने वा नचलाउने जुन अधिकार हो महान्यायाधिवक्ताको या सरकारी वकिलको, त्यो एब्सोल्युट अधिकार होइन। त्यो चाहिँ न्यायिक पुनरावलोकनको विषय बन्न सक्छ। यदि यो चाहिँ महान्यायाधिवक्ताको प्लेजरमा, यो आलमको केसमा के भनेको छ भने यो महान्यायाधिवक्ताको प्लेजरमा, उसको स्वेच्छामा यो चाहिँ मुद्दा चलाउने वा नचलाउने निर्णय चाहिँ आकर्षित हुन सक्दैन। त्यो भनेको चाहिँ के छ भने प्रमाणले यदि देखाउँछ भने मुद्दा नचलाउने अधिकार उसलाई छैन, त्यो स्वेच्छाचारिता छैन।
हो,
त्यसकारण के छ भने राज्यका अरू निकायहरूको स्वेच्छाचारितालाई कर्टेल गर्नको लागि, कन्ट्रोल गर्नको लागि, विधिको शासनको घेरामा ल्याउनको लागि र पावरको एउटा फेयर प्ले होस्, पावरको चाहिँ एउटा चाहिँ स्वच्छ तरिकाले एक्सर्साइज होस् भन्नको लागि यो सर्वोच्च अदालत छ। अब माननीय न्यायाधीशहरूले यस्तो यो चाहिँ सर्वोच्च अदालतको आफ्नै नजिरहरूलाई, त्यो पनि सिङ्गल बेन्च जजले कसरी त्यो सर्वोच्च अदालतको बेन्चलाई, सर्वोच्च अदालतको स्थापित नजिरहरूलाई कसरी काट्न सक्छ?
उल्लङ्घन भयो।
त्यो त गम्भीर उल्लङ्घन हो। यो चाहिँ न्यायमा it's a miscarriage of justice, यो चाहिँ न्यायमा चाहिँ गम्भीर उल्लङ्घनको अवस्था हो।
जस्तो कुनै पनि कानुनको अन्तिम व्याख्याता सर्वोच्च अदालत, म तपाईँकै तर्कमा टेकेर अगाडि बढ्दैछु र फेरि न्याय निरूपणको अन्तिम निकाय पनि यही सर्वोच्च अदालत।
हो हो
तपाईँ भन्दै हुनुहुन्छ यसले आफ्नै नजिरहरूलाई उल्लङ्घन गर्यो, यसले कानुनको उल्लङ्घन गर्यो, कार्यक्षमताको अभाव पनि प्रष्ट रूपमा देखियो कुमार चुडालको केसमा। यिनले जसरी तपाईँको त्यो बेलाका चोलेन्द्र शमशेरले चित्तमा लागेको आधारमा फैसला सुनाएका थिए, त्यही किसिमको त्यही प्रवृत्ति चोलेन्द्र प्रवृत्ति हो।
हो, चोलेन्द्र एकदम चोलेन्द्र प्रवृत्ति नै दोहोरिएको हो।
महाभियोग समेत आकर्षित हुन्छ नै।
र यो एउटा कुरा के छ भने यो एउटा चाहिँ मन्त्री, सत्तारूढ दलको व्यक्ति, उसलाई उन्मुक्ति दिएको छ र अदालतले भन्छ यो मुद्दा नचलाउने निर्णय सदर गर्न मिल्छ।
अब कहाँ जा
यो न्यायमा it's a miscarriage of justice, न्यायमा गम्भीर विचलन हो। सर्वोच्च अदालतको यो चाहिँ के छ भने डिभिजन बेन्चले गरेको निर्णयलाई सिङ्गल बेन्चले उल्टाउन सक्दैन। त्योभन्दा लार्जर बेन्चमा कि त जानु पर्यो, कि त उनलाई थियो भने लार्जर बेन्चमा रेफर गर्नु पर्थ्यो, होइन?
तपाईँ यति धेरै बोल्नुभयो, कालो कोट लाउनु भएको वरिष्ठ अधिवक्ता, अधिवक्ता होइन तपाईँ, वरिष्ठ अधिवक्ता हो, अपहेलनाको मुद्दा लाग्ला तपाईँलाई।
हो होइन। अपहेलना एउटा के छ भने defence, truth is a defence. सर्वोच्च होइन, म
किनभने योभन्दा पछाडि म एउटा प्रश्न गर्दैछु, त्योभन्दा अगाडि जोगिनका लागि सोधेको क्या यो।
भन्दैछु, सर्वोच्च अदालतको निर्णयहरू, सर्वोच्च अदालत पनि या कोर्ट पनि एउटा डेमोक्रेटिक इन्स्टिट्युसन हो।
हो,
जनताको ट्याक्स पेयरबाट त्यो चलेको छ, संविधान र कानुन बमोजिम त्यो स्थापित भएको छ, त्यसको हिस्सा हो।
लोकतन्त्रको हिस्सा हो यो एउटा।
त्यसको चाहिँ accountability toward law and constitution हुन्छ।
एउटा चाहिँ न्यायपालिकाको एकाउन्टेबिलिटी भनेको संविधानका प्रति हुन्छ, कानुनका प्रति हुन्छ, समग्रमा जनताप्रति हुन्छ।
समग्रमा जनता जनतै त हो नि।
अनि त्यसलाई चाहिँ नाघेर के भन्छु भने अदालतको जुन निर्णय हो, आदेश हो, त्यो मान्दिनँ भन्नु चाहिँ त्यो अयोग्य होला। तर चाहिँ के छ भने म चाहिँ एउटा अदालतका हरेक फैसलाहरू त्यो होइन त्यो छलफलको डिस्कसनको विषय हुन्छ।
गलत भयो भन्न त पाइयो नि त, गलत हुँदा।
त्यो चाहिँ it's not a holy cow, यसमा चाहिँ छलफलै गर्न पाइँदैन, यसमा बहसै गर्न पाइँदैन भन्ने कुरा गर्न मिल्दैन।
बङ्गलादेश उदाहरणै छ त।
त्यसमा चाहिँ छलफल हुनुपर्छ र यसमा नजिरको उल्लङ्घन भएको छ भन्ने कुरा भन्न पाइन्छ। र त्यति मात्र होइन, चोरेन्द्रको हामीले हेरेकै हो नि, त्यत्रो बार एसोसिएसन पुरै महिनौ महिनौसम्म आन्दोलन भयो होइन।
आन्दोलन यहीँ अगाडि गरे हो नि, यही प्राङ्गणमा।
त्यस र एउटा कुरा त्यस कारण के हो भने यो चाहिँ
र यसमा म जोड्छु, यो एउटा जोडौँ न।
यो निर्णयले सर्वोच्च अदालत आफैले स्थापित गरेको जुन कानुनी मूल्य र मान्यता छ, जुन नजिरहरू छ, त्यो नजिरहरूको यसबाट गम्भीर उल्लङ्घन भएको छ र यसले एउटा मिसक्यारिज अफ जस्टिसको स्थिति देखाएको छ।
नजिर उल्लङ्घन भयो।
आज यो एउटा राष्ट्रको विषय थियो, किनभने आज आम नागरिकहरू न्याय भएको देख्न चाहन्थे।
हो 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 हो
जस्टिस मस्ट बी डन, आकाशै खसे पनि न्याय हुनुपर्छ, न्यायको विकल्प छैन, विधिको शासनको विकल्प छैन, आकाशै खसोस् तर न्याय हुनैपर्छ।
हो हो
त्यस कारण के छ भने जस्टिसेसहरूको काम, जजेसहरूको काम रुल अफ ललाई अपहोल्ड गर्नु हो, त्यसलाई लागू गर्नु हो, त्यसलाई कार्यान्वयन गर्नु हो, त्यसको चाहिँ सर्वोच्चतालाई स्थापित गर्नु हो।
उल्लङ्घन गर्नु भएन।
सर्वोच्च अदालतले आफ्नै आदेशको पनि सर्वोच्चता स्थापित गर्नुपर्छ। तर आज त्यो सारा कुराले दरकिनार भएर गरेको निर्णय चाहिँ के छ भने निश्चय पनि यो चाहिँ एउटा दुर्भाग्यपूर्ण छ।
एउटा उदाहरण मिल्छ भने बङ्गलादेशको सरकार ढल्नुको पछाडि सर्वोच्च अदालतकै गलत फैसला त हो नि।
हजुर, अब अहिले म त्यतातिर नजाउँ, होइन
नै नै नै, त्यस्तै भयो भने त अविश्वास बढ्दै जान्छ नि त होइन?
एउटा कुरा के हो भने होइन, एउटा म के भन्छु भने सर्वोच्च अदालतले एउटा चाहिँ एपेक्स कोर्ट हो, यसले आफ्नो विश्वसनीयतालाई, आफ्नो गरिमालाई, आफ्नो सम्मानलाई, अफकोर्स हामी सबैले सर्वोच्च अदालतको सम्मान गर्नुपर्छ, तर सर्वोच्च अदालतका न्यायाधीशहरूले पनि त सर्वोच्च अदालतको नजिरहरूको सम्मान गर्नु पर्यो नि, आफ्नो फैसलाहरूको सम्मान गर्नु पर्यो, न्यायको सम्मान गर्नु पर्यो नि त, संविधानको सम्मान गर्नु पर्यो नि त, विधिको शासनको सम्मान गर्नु पर्यो नि।
संस्थाको विश्वसनीयता पनि त जोगाउनु पर्ला। हो, जोगाउनु पर्यो। त्यही भित्रै भएकाहरूले त्यसकै अङ्ग प्रत्यङ्गले त मान्नु पर्यो।
त्यो चाहिँ के छ भने कानुनलाई छोडेर, न्यायलाई छोडेर, संविधानलाई छोडेर अनि के चाहिँ न्यायाधीशले फैसला गर्न मिल्छ त? त्यसलाई त मान्नु पर्यो नि त, संविधानलाई मान्नु। त्यस कारण के हुन्छ भने मेरो कन्सर्न, म एउटा लामो समयदेखि वकालतमा छु, वरिष्ठ अधिवक्ता हो, मेरो चाहिँ एउटा मेरो चासोको विषय के हो भने म अदालतको गरिमा र सम्मानलाई उँचो राख्न चाहन्छु, त्यसको मर्यादालाई उँचो राख्न चाहन्छु, किनभने अदालतको मर्यादा उँचो भयो भने बल्ल विधिको शासन त्यहाँ कायम रहन सक्छ।
हो, वरिष्ठ अधिवक्ता हो तपाईँ पनि न्यायाधीश बन्न सक्नुहुन्छ भोलि।
विधिको शासनको सर्वोच्चता स्थापित गर्नको लागि म निरन्तरमा लडिरहेको छु। तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भने अदालतको गरिमा र एउटा कुनै न्यायाधीशको उसले गरेको असक्षमतालाई रक्षा कवचको लागि त्यो अदालतको अवहेलनाको हतियार युज गर्न मिल्दैन। कुनै एउटा न्यायाधीशले कार्यक्षमताको अभाव देखायो, कुनै एउटा न्यायाधीशले भ्रष्टाचार गर्यो, जसरी चोलनजीको भ्रष्टाचारको कुराहरू बाहिर आयो, त्यस्ता अरू पनि यो चाहिँ उजुरीहरू अदालत न्याय परिषदमा परिरहेका छन्।
हो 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 हो,
त त्यो चाहिँ प्रश्न उठ्न सक्छ, खराब आचरणमा प्रश्न उठ्न सक्छ, न्यायको विचलन हुँदाखेरि अफकोर्स प्रश्न उठ्नुपर्छ। Being officer of the court हाम्रो ड्युटी हो कि अदालतको गरिमा र सम्मानलाई उँचो राख्नको लागि यदि न्यायको विचलन भएको छ, यदि मिसक्यारिज अफ जस्टिस भएको छ भने त्यसमा चाहिँ प्रश्न उठाउनु त्यो चाहिँ मेरो दायित्व हो।
विरोध गर्ने, आवाज उठाउने प्रश्न अन्तिममा।
किनभने मेरो चाहिँ कर्तव्य के हो भने अदालतको गरिमा र सम्मानलाई कायम राख्नु। एउटा सामान्य नागरिकले पनि कानुनको उल्लङ्घन गर्न सक्छ, न्यायमा अनास्था गर्न सक्छ, तर न्यायाधीशबाट पनि हुनसक्छ, न्यायाधीशबाट पनि अदालतको अवहेलना हुनसक्छ।
हो
यो कुरा त स्थापित भएको छ नि त, होइन?
हो हो।
त्यस कारण के छ भने यस किसिमको स्थिति छ। त्यो चाहिँ एउटा म चाहिँ आज यसलाई चाहिँ एउटा गम्भीर एउटा दुर्भाग्यजनक नै मान्छु म, यो न्यायको एउटा विचलनको अवस्था हो भन्छु म, मिसक्यारिज अफ जस्टिस हो।
अन्तिममा सरकारबाट सरकारको इसारामा चले भन्ने लाग्यो हो कुमार चुडाल न्यायाधीश तपाईँलाई?
अब अहिले त्यतातिर म जान चाहन्न, तर एउटा कुरा म यति भन्छु, कि होइन, अब के भयो हामीले हेर्ने भनेको कहीँ के हो भने कानुन हेर्ने हो, संविधान हेर्ने हो र नजिर हेर्ने हो।
भयो के त यहाँ?
त भन्दाखेरि
न तपाईँलाई लाग्छ लाग्दैन सरकारको इसारामा काम गरे?
होइन, अब त्यतातिर अहिले म नजाउँ होइन, त्यो कुरा अब घटनाक्रमले त्यो कुरा देखिएछ भने त्यो अर्कै कुरा हो।
अह
अहिले म के भन्छु भने नजिरलाई नाघ्ने काम भएको छ, कानुनलाई नाघ्ने काम भएको छ, यति नै भनौँ, यति नै भनौँ
ल ठिक छ, यो भनिसक्नुभयो, यो भनिसक्नुभयो। अब केही विकल्प बाँकी? केही पनि विकल्प बाँकी छ?
होइन। ठिकै छ, अब अहिले यो आदेशको पहिला पूर्ण आओस्, फुल टेक्स्ट पनि आओस् होइन।
केही पनि छैन, सक्यो मात्र। मैले भनेको लीला बल्लभको अध्याय समाप्त भयो अथवा केही बाँकी छ?
अहिले
अब काहीँ पनि ठाउँ छ कि छैन? यति पनि ठाउँ छ कि छैन अब उनी विरुद्ध मुद्दा दर्ता गर्ने?
होइन, न्यायको म एउटै कुरा भन्छु, न्यायको ढोका कहिले पनि बन्द हुँदैन। न्यायको एउटा ढोका बन्द हुँदाखेरि अर्को ढोकाहरू खुल्छ, अब खुल्छ।
कसरी अब के विकल्प, कसरी जान सकिन्छ?
अब यो कुरा अर्को एपिसोडमा भनौँला कि म अहिले यति भन्छु कि न्यायको ढोका कसैले बन्द गर्न खोजेर त्यो बन्द हुँदैन होइन।
यो त चुक्कुलै लाउन खोजे हो नि,
चुकुल लगाउन खोजे पनि चुकुल चाहिँ एउटा कालखण्डमा त्यो चुकुल फुस्किन्छ, चुकुल निस्किन्छ।
कि त ढोका फुटाउनु पर्यो। अब ढोका फुटाउन
जे होस् त्यो न्यायको ढोका सदाका लागि बन्द गर्न सम्भव छैन।
सम्भव छैन, खुल्छ भन्ने छ।
छ, खुल्छ, खुल्छ र खुल्नै पर्छ।
यद्यपि अहिलेका लागि विकल्पहरू सबै सकिए यसो हेर्दा त।
विकल्पहरू सकिएको छैन, विकल्पहरू फेरि आउँछ। न्यायको ढोका बन्द हुँदैन। जस्टिस मैले अघि पनि भने, आकाशै खसे पनि न्याय हुनैपर्छ, न्यायको विकल्प छैन।
हस्, धन्यवाद।
Thank you.
अहिले राजनैतिक बजार तताइरहेका दुईटा घटना छन्। एउटा हो रवि लामिछानेको। रवि लामिछानेको विषय पनि सेलाउनुको नाम लिइराखेको छैन र अर्को विषय हो लीलाबल्लभ अधिकारीको। लीलाबल्लभ अधिकारीको विषयलाई पनि सेलाउन दिइएको छैन। वास्तवमा भन्ने हो भने हामीले पनि त्यो सेलाउन दिएका छैनौँ, दिनु हुँदैन भन्ने पनि लाग्छ। तर यतिखेर एकजना अधिवक्तासँग भेट भएको छ जो लीलाबल्लभ अधिकारीको पक्षमै लडिरहनु भएको छ। त्यही भन्नु पऱ्यो नि त, होइन? नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
नाम भनिदिनुहोस्।
म अधिवक्ता राजाराम घिमिरे।
राजाराम घिमिरे। राजारामजी, तपाईँको चाहिँ नि के हो क्या, जहिले त्यो बेला चाहिँ नि संसद विघटनको पक्षमा, अहिले लीला बल्लभको पक्षमा गाली खाने आदत बसिसक्यो हो तपाईँलाई?
त्यसो होइन, हिजोको संसद विघटन हामीलाई संवैधानिक थियो भन्ने लाग्यो। संसद विघटनको पक्षमा हामी बहस गऱ्यौँ, पैरवी गऱ्यौँ, मिडियामा बोल्यौँ। यो लोकतन्त्रले दिएको एउटा सुन्दर अधिकार पनि थियो। र अर्को कुरा, सामान्य सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिसकेपछि हामी त्यसलाई मानेर गयौँ।
झन्डै झन्डै अपहेलनाको मुद्दा खेप्नु भएन,
होइन, त्यो धम्की चाहिँ आएको थियो संवैधानिक इजलासबाट, सम्मानित प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश होइन, त्यतिर सामना गर्छु नै भन्ने आँटका साथ लाग्यो हो।
कालो कोट जान्थ्यो कि? अनि अहिले चाहिँ तस्करी गरेको पुष्टि भइसक्यो। तस्करी गर्न चाहिँ नि मान्छे लिएर गएका, मान्छे बेचेका, नभएकालाई आफ्नो चाहिँ नि मन्त्रालयका आफ्नो कार्यालयका कर्मचारी भनेर हस्ताक्षर गरेका त्यस्ता व्यक्तिको नि बचाउ गर्ने हो र? यो त कोर्टको इज्जत जाँदैन, कालो कोटको
एउटा कुरा चाहिँ तपाईँले जुन पुष्टि भयो भन्नुभयो, त्यो पुष्टि भएको कुरामा सरासर खारेज गर्छु मैले।
पुष्टि नै हो नि। कसरी?
किनकि जुन निकायले अनुसन्धान गर्न पर्ने हो त्यो निकायले अनुसन्धान गरे पश्चात थुनामा 16 दिन थुनामा राखेर अनुसन्धान गरे पश्चात त्यसबाट उहाँको इन्भल्भमेन्ट, उहाँको संलग्नता नदेखिएको कारणले उक्त मुद्दा नचलाउने निर्णय भइसके पश्चात र अरू थप प्रमाणको अवस्थामा पनि यो इस्युमा चाहिँ जुन लीला बल्लभ अधिकारीलाई मुद्दा चलाउन पर्ने छैन भन्ने कुरा जुन सरकारी वकिलबाट चाहिँ जिल्ला गलत होइन, सही हो, सही हो, होइन होइन, बिल्कुल होइन।
त्यो त गलत हो नि। सरकारले दुरुपयोग गर्यो राज्य संयन्त्रलाई, त्यसरी दुरुपयोग गर्न पाइन्छ?
लीला बल्लभ अधिकारी यहाँबाट जापान जानुभयो। जापान गएपछि होइन अरू व्यक्ति नि गए, जाँदा उहाँले नचिनेका व्यक्तिहरू मलाई लाग्छ 3 जना या 4 जना व्यक्ति चाहिँ उहाँले बोकेको होइन, उहाँ जानु एउटा कुनै कार्यक्रममा जानु भएको छ
एक्लै जानुभयो? कतिजना बोक्नुभयो? पक्नु न, कतिजना बोक्नुभयो? बोक्नुभयो। उहाँले कति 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 लाख उठाएर बोक्नुभयो?
है, उहाँले 1 रुपियाँ उठाउनु भएको छैन, देखिन्न, देखिया छैन, कहाँबाट देखिन्छ, कहीँबाट पनि देखिन्न।
किन उठाउनु? किन देखेन? 11 लाख उठाउनु भयो क्या एकजनाबाट?
होइन होइन, त्यहाँ लीला बल्लभ अधिकारीले त्यहाँ पैसा लिएको भन्ने कुरा कहीँबाट पनि देखिन्न, कुनै एङ्गलबाट देखिन्न। जबकि जापान गइसके पश्चात जब नचिनेका व्यक्तिहरू देखिए र त्यसपछि तत्काल डिआइजीलाई चाहिँ मेसेज गर्नु छ वाट्सएपमा, कुनै पनि व्यक्तिले कृत्य गरेको, मानव तस्कर गरेको छ भने
लीला सुन्नु न, छोडिदिनु न। होइन होइन, 6 घन्टा थुनिएका हुन् कि होइनन्? जापान प्रहरीले जापानको अध्यागमनले 6 घन्टा थुनिया हो कि होइन?
होइन, एउटा कुरा अरूले गलत गर्यो भनेर लीला बल्लभ अधिकारी पर्ने कुरा हुन्न।
फिर्ता पठाएको हो कि होइन?
किन अनि अर्को कुरा तपाईँले फिर्ता त उहाँ आफै फिर्ता आउनुभयो हो,
मन्त्रीले देशको बेइज्जत गरेका हुन् कि होइनन्?
त्यो होइन। किन लीला बल्लभ अधिकारीले आफै यस्तो यस्तो गरे केटाहरूले भनेर
अनि त्यस्ता व्यक्तिलाई बचाउने सरकार, अनि त्यस्ता व्यक्तिको पक्षमा लड्ने तपाईँहरू
होइन, तपाईँले चाहिँ यो नै गलत गर्नुभयो। सरकारले बचाएको होइन, तथ्य प्रमाणको आधारमा मुद्दा चलाइन्छ।
किन होइन? सरकारी वकिलको कार्यालयलाई प्रभावमा पारो क्या, दबाबमा पारो, त्यसमा शङ्कै छैन नि।
नो नो नो, छैन छैन छैन, उहाँ छैन छैन छैन। हाम्रा के अरे उहाँ जुन सरकार पक्षका दलका मान्छेहरू पनि धमाधम पक्राउ परेका छन्।
तपाईँहरूले तर्क गर्न पाउनुहुन्छ, मुद्दा लड्न पाउनुहुन्छ, तर अप्ठ्यारो अनुभूति चाहिँ हुन्छ हुँदैन के यो किसिमका मुद्दा?
हुँदैन हुँदैन।
जसले पैसा लिएको छ त्यो मान्छे खुलेआम छ,
कसले लियो पैसा?
जसले बिचरा पैसा तिरिराखेका छन्, पैसा बुझाए, उनीहरू चाहिँ जेलभित्र छन्।
कसले लियो पैसा?
यस्तो नि हुन्छ?
कसले लियो?
लिलाबल्लभ अधिकारी,
लिनु भएको छैन, कहीँबाट पनि पुष्टि हुँदैन। उहाँले उहाँको खातामा आएको, उहाँले लिएको पैसा कहीँ पनि पुष्टि भएको छैन। उहाँले पैसा लिनु नै भएको छैन। अहिले पैसा लिएको कुनै आधार मात्रै देखाउनुहोस्।
तपाईँ त उहाँको पक्षमा मुद्दा लड्दै हुनुहुन्छ, त्यो आधारमा तर्क गर्नु होला, तर यस्ता काइते तर्क पत्याइदिनु पर्ने अब हामीले
होइन, म काइते त यस्तो त हजुरले अब क्वेसन सुन्ने हजुरको अधिकार हो होइन, त्यो कुरा मैले सम्मान गर्छु।
होइन। त्यो त हो, त्यो भने मैले सुरुमै भने नि तपाईँलाई।
तर हजुरको प्रश्नमा चाहिँ मेरो उत्तर के छ भने उहाँको संलग्नता नभेटिएको कारणले चाहिँ उहाँको चाहिँ मुद्दा चाहिँ नचल्ने निर्णय भएको।
फेरि त्यही छ।
अन्यथा चाहिँ उहाँलाई राजनीतिक संरक्षण गरेर सरकारबाट चाहिँ संरक्षण गरेर दबाबमा उहाँलाई चाहिँ मुद्दा नचल्ने निर्णय भएको चाहिँ बिल्कुल होइन। यो ढङ्गको प्रचार चाहिँ हामी नगर्थ्यौँ, किनकि जो व्यक्ति निर्दोष छ जबरजस्ती दोषी ठहर्याएर मुद्दा चलाएर जेल कोच्ने काम राम्रो पनि होइन कानुनी शासनमा। जो मान्छे दोषी छ त्यसलाई मात्रै गरौँ, अरू चाहिँ यस्ता लिलाबल्लभ अधिकारी जस्ता निर्दोष भएर पनि जेल गएका मान्छे छन् होला, त्यस्ता मान्छेलाई पनि आगामी दिनमा सरकारले चाहिँ र सरकारी वकिल कार्यालयले पहिचान गरेर उनीहरूलाई उन्मुक्ति दिनुपर्छ। गल्ती नगरेकालाई, गल्ती गरेका त जानुपर्छ देखिएकोलाई। तसर्थ उहाँको
यहाँ त सरकार त अपराधीको संरक्षणमा लाग्यो भन्ने चिन्ता हो क्या।
होइन सबै सरकारको होइन,
निरपराधलाई बचाउने भन्दा नि जेलमा परेका निरपराधलाई कहाँ बचाउँछ, अपराधीलाई जोगाउने हो।
अपराधीहरूले सरकार सबै जोगायो भनेर त मैले जिम्मा लिन सक्दिनँ, संरक्षण गरेको सबै सरकारले गर्यो भनेर।
संरक्षण गरेको हेर्नुहोस् त,
तर अहिले एटलिस्ट यो हामीले कुरा गरिरहेको लिलाबल्लभ अधिकारीको हकमा उहाँले क्राइम गरेको, उहाँले अपराध गरेको कहीँबाट पनि पुष्टि हुने आधारै भएन, आधारै देखिँदैन।
उहाँकै कुरो गरे हो मैले।
तपाईँहरूले जति खोज्नु होला उहाँले त्यो आधार नभेटिएपछि यो चाहिँ मुद्दा नचल्ने निर्णय गरेको।
ठिक छ, बाँकी कुरा तपाईँलाई धेरै धेरै धन्यवाद।